ढिलै भए पनि हाम्रो एक आपसमा कोअर्डिनेसन गर्ने जोमहरू गर्नुभएको छ। यसमा नै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो थोक बजार जो हाम्रो कृषि हाट बजार छ, यसको व्यवस्थापनका सम्बन्धमा सुरुदेखि नै जो आदरणीय अध्यक्षज्यूले जो मेहनत गर्नुभएको छ, जो यिनको लगनशीलता छ, यसमा लगानी लगाउनु भएको छ आफ्नो, त्यसको लागि पनि म उहाँलाई आभार प्रकट गर्न चाहन्छु। किनभनेपछि तत्कालीन अवस्थामा म नेपाली काङ्ग्रेसको प्रतिनिधिको हैसियतले गेटा गाविसको प्रतिनिधि जहिले पनि म भएका कारणले यी तमाम समस्याका बिचमा सर्वदलीय संयन्त्रमा बस्दै गर्दा म यहाँ पटक पटक यहाँ उपस्थित भएको छु तत्कालीन अवस्थामा पनि। र यी सबै समस्याहरू तकरिबन मलाई लाग्छ मैले सहजीकरणको लागि आदरणीय अध्यक्षज्यूलाई सहयोग गरेको जस्तो मलाई लाग्छ। मैले कमी कमजोरी सायद कमै गरेको जस्तो लाग्छ मेरो तर्फबाट। र जो यो यहाँ जमिनको कुरा छ, जो यहाँ यो घर परिवार पनि यहाँ बसेका छन् भन्ने जो कुरा आएको छ, यो तत्कालीन अवस्थामा यो सुरु हुँदै गर्दाखेरि यतातिर यो भोगाधिकारको कार्यक्रम अगाडि बढेको थियो भने एकातिर बस्ती बस्ने विस्तार भइसकेको थियो। यो भोगाधिकार लिएर यो भइसकेपछि भएको भए एउटा कुरा हुन्थ्यो। जब यो भोगाधिकार प्रक्रिया अगाडि चल्यो, उता बस्ती पनि छरिएर झोपडा झाउरी बसिसकेको अवस्था थियो। त्यो गर्दै गर्दा जब हाम्रो यहाँ मिटिङ हुँदै गर्दाखेरि यो हामीले जति सुरुवात गर्ने पनि गाह्रो हुने अवस्था देखियो। कतै यसमा हामी अल्झियौँ भनेदेखिलाई, यो बस्ती उठाउनमा यो लफडामा हामी लाग्यौँ भनेदेखिलाई हामी आएको बजेट पनि काहीँ कतै आउट हुन्छ कि हामी काम गर्न असक्षम हुन्छौँ कि भन्ने हाम्रो जब दाइहरूले भनौँ यो सल्लाह दियो भनेपछि यसलाई स्थापना गर्नुपर्छ भन्ने हिसाबले जो जग्गा हामीलाई प्राप्त भएको थियो भनौँ जति बाँकी थियो त्यसमा आदरणीय अध्यक्षज्यूको नेतृत्वमा यो बजार व्यवस्थापन अगाडि बढ्यो र यी सटरहरू तमाम यी संरचनाहरू बन्न तयार भए। र त्यस पश्चात यहाँ के भयो भनेदेखिलाई जब यो 74 पछिको जो आयोग भयो तत्पश्चात उनले के गर्यो भने फर्म भरेर उनले आफ्नो व्यक्तिगत फर्म भरेर फर्म भरेको अवस्था पनि छ र नापी पनि तत्कालीन अवस्थामा पनि उनका घर नापी भएका छन् र यहाँबाट पनि सम्बन्धित निकायबाट पनि पत्रहरू आएको बेहोरा अध्यक्षज्यू मार्फत हामी जानकारी पाएका छौँ। र यसको निकास अब जे न्यायालयले गर्ला जे समय त्यसलाई सर्वोपरि धार्ने हाम्रो सहज नै हामी स्वीकार्छौँ। र अहिले तत्काल अवस्थामा आफैले बलजबरी गर्नु अहिले अवस्था अलिक कमजोर भएको देखेका छौँ मैले। त्यसै कारणले यो जग्गाको व्यवस्था त्यो छ भनेदेखिलाई बाँकी आदरणीय अध्यक्षज्यूले पटक पटक यो भन्नुभएको कुरा हो। यहाँ हाम्रो हाट बजारभित्र जो दुई डेरीको पनि हाम्रो यहाँ संस्था स्थापना छ र यो कृषि हाट बजारभित्र भएको जग्गा त्यसलाई उपलब्ध जो गराएको छौँ त्यो कमी छ त्यसको, त्यसले जग्गाको प्राप्त नभएका कारणले यहाँबाट अन्त जाने अवस्था जो आइरहेको अवस्था छ त्यसको लागि पटक पटक अध्यक्षज्यूले त अनुरोध गर्नुभएको छ। म पनि नगरपालिकाको प्रतिनिधिको हैसियतले यहाँ समितिमा छु, मैले यो कुरा बुझेको छु। तर कुरा कहाँनिर हो भनेदेखिलाई हामीसँग नगरपालिकाको भोगाधिकारमा कतै पनि जग्गा नभएको अवस्था। यदि नगरपालिकाको यो ठाउँ छोडेर कुनै पनि नगरपालिकाभित्र नगरपालिकाको भोगाधिकारमा जग्गा हान्थ्यो भनेपछि कदाचित हामी यो संस्थालाई अन्त जान्दिने पक्षमा हामी पनि छैनौँ। तर नगरपालिकासँग पनि भोगाधिकार भएको जग्गा नभएको र अब समुदाय वनको जग्गा लिनलाई समुदायले लेखेर दिनुपर्ने अनि सम्बन्धित निकाय मार्फत यो अगाडि बढ्ने भएको कारणले यदि समुदायले यहाँको समूहले मिलेर यदि हाम्रो सहमति छ भन्ने मात्रै उनले सहजीकरण गरिदिएपछि यो काम अगाडि बढ्ने मैले बुझेको छु। र यही सिलसिलामा मैले एकचोटि होइन तिनचोटि यो यहाँको अध्यक्षजीलाई पटक पटक यही एक दुई महिनाको भित्रमा अस्ति अस्ति पनि मैले फोन गरेर ल के छ दाइ बसौँ यताउति, समुदाय वनका साथीहरू आउनुहोस्, समितिका साथी आउनुहोस्, के गर्न सकिन्छ, कसरी जान सकिन्छ, यत्रो संस्था यहाँबाट बाहिर जान्छ भन्ने हाम्रो लागि त्यो घाटा नै हो। यहाँ त्यसमा 40 करोड रुपियाँ आउँछ भन्ने पनि मैले सुनेको छु। यदि संस्था यहाँ स्थापित भयो भनेदेखिलाई यहाँका केही बेरोजगार साथी रोजगारी पनि सिर्जना हुन्छ यहाँ भन्ने कुरासम्म मैले यहाँ समितिलाई पनि अनुरोध गरिसकेको अवस्था र समितिले अहिलेसम्म सम्पर्कमा नआएको अवस्था। र तत्पश्चात अब त्यो हामीलाई त्योभन्दा बढी अधिकार अब त्यहाँ गइहाल्ने के गरिहाल्ने अधिकार स्थानीय सरकारसँग पनि नभएको कारणले त्यो पनि अगाडि बढेको छैन। यो जानकारी गराएको मैले पहल गरेको कुरा। र तत्पश्चात यहाँलाई थाहा छ यो भर्खरै 4 नम्बर वडा कार्यालय स्थापना गर्दै गर्दा आदरणीय मेयर साहबले कति झेल्नु परेको छ, कति अख्तियारमा मुद्दा भएन कि, सिडिओ कार्यालयमा हाम्रो लफडा भएन कि, डेपुले चाहिँ यहाँ बोलाएन कि, हाम्रा मजदुरहरू पक्रेर त्यहाँ गएन कि, कत्रो लफडा अहिले पनि हामी त्यो मुद्दा खेपिरहेको अवस्था छ, जहाँ कि स्थानीय सरकारको घर बन्दैछ त्यहाँ, यहाँका जनताको प्रशासनीय काम गर्ने घर हो त्यो। त्यसको लागि कति हामीले झेल्नु पर्यो। तथापि विभिन्न बाधा अवरोधका बिच पनि त्यहाँ यहाँको सबै तपाईँहरूको सहयोगको कारणले त्यो अब घर त्यहाँ बनेको छ, प्रशासन सेवा त्यहाँबाट प्रवाह भइरहेको अवस्था छ। अहिले मात्रै यो यहाँको यातायातको साथीहरूले जो अहिले विद्युतीकरणका बसहरू यहाँ आएका छन् त्यसलाई चाहिँ यहाँ सजिलो होस् भन्ने अवधारणाका साथ बस पार्ककै छेउमा जो जङ्गलभित्रै छैन त्यहाँ 6 लाइनभन्दा केही 2-4 मिटर त्यहाँ अगाडि परेको होला, जङ्गलको एरियामा नक्सामा त होला, तर त्यहाँ बोट बिरुवा कुनै केही नभएको अहिले पनि बस पार्ककै संरक्षणमा त्यो रहेको जमिनमा अहिले त्यो गर्दै गर्दाखेरि त्यहाँको सामुदायिक वनले जो हाम्रै वन हो, हामी नै त्यसका उपभोक्ता हौँ, हाम्रै दिदीबहिनीहरू त्यसका अध्यक्ष बनाएका छौँ, हामीले सहयोग गरेका छौँ। तथापि त्यहाँ हाम्रो काम गर्न नभए अस्ति मैले सुनेको त्यो फावडा के के सामान लगेर गयो भनेर त्यो काम बन्द भएको अवस्था छ। तथापि हामीले अस्ति मेयर साहबले बोलाएर त्यो नगरपालिकामा धेरै मतलब उहाँसँग कुरा गरेर यो प्रक्रियामा अगाडि हो, यसलाई चाहिँ अवरोध नपार्नुहोस्, यो यहाँ जनताकै लागि हो, तपाईँहरूकै लागि हो, नगरपालिकाकै लागि हो, स्थानीय सरकारकै अधीनमा हो, यो सरकार तपाईँको हो, यसरी नगरिदिनुहोस् भनेर केही कुरा उहाँले गर्नुभएको छ। मलाई लाग्छ उहाँले पनि त्यो कुरा बुझ्नुहुन्छ, आगामी त्यो काम पनि होला जस्तो भन्ने मैले विश्वास त लिएको छु। तर सामान्य काम गर्दाखेरि पनि जटिलता आउँछ भनेदेखिलाई यो यत्रो प्रोजेक्ट यहाँ यो सबै सबै वनलाई साफ गरेर स्थापना गर्नलाई हाम्रो तर्फबाट त्यो अलिकति सम्भव देखियो छैन।